हामीलाई शान्ति चाहिरहेछ, देशमा हामी शान्ति चाहन्छौँ। दिनै पिछेका उपद्रव होइन, अनेक प्रकारका शक्तिहरू छन्। सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेका छन्, प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो अरे, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने, त्यो कुरा थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त। यसमा पनि फेरि मोर्चाबन्दी, वाह, को को भन्नुहुन्छ उहाँहरूले, त्यो त्यो कर्मचारी के के भनेर चलाउनु हुन्छ, त्यसै चलिदिने कर्मचारी राख्नुपर्ने, सरकारलाई असहयोग गर्ने, नटेर्ने, देशलाई अप्ठ्यारोमा पार्ने, को को छन् त्यस्तो राखिदिनु पर्ने, अनुशासनहीनता, अराजकता, राष्ट्रिय घाटा सबै सहनुपर्ने, र उहाँहरू के के नै इस्यु पायौँ भनेर बोकेर हिँड्ने। यो हामीले बुझेका छौँ। उहाँहरू देशलाई एक पाइलो अगाडि बढ्न नदिन चाहनुहुन्छ, कानुन पास नदिन कोसिस गरिरहनु भएको छ, त्यसका निम्ति एउटा बहाना संसद अवरुद्ध गर्ने। सबैलाई थाहा छ 18 गते भित्र अध्यादेशहरूलाई विस्थापन गर्ने प्रतिस्थापन विधेयकहरू पारित भएनन् भने कानुन बन्दैन, कानुनको रूपमा रहँदैन, फेरि अर्को विधेयकको रूपमा जानु पर्ला। त्यो कुरा बुझेर काम हुन नदिनका लागि, विधेयक प्रस्तुत पास हुन नदिनका लागि यो सब खेल भइरहेछ, हामीले बुझेका छौँ। सुकुम्बासी समस्या समाधान हुन नदिनका लागि, किसानका समस्या समाधान हुन नदिनका लागि, अरूका समस्या समाधान नहुन दिनका लागि सबै यो कामहरू उहाँहरू गरिरहनु भएको छ, हामीले बुझेका छौँ। म आग्रह गर्न चाहन्छु प्रतिपक्षलाई, यति सस्तो, यति हल्का, यति उत्ताउलो नहुनुहोस् तपाईँहरू। र प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्। थाहा छ तपाईँहरूको पृष्ठभूमि, के गर्न हिँड्नुभएको थियो, कता हिँड्नुभएको थियो, कहाँ आइपुग्नु भएको छ, त्यो पनि देखाएको छ। कोही चिहानबाट नलीखुट्टाका हाड निकालेर फेरि लगाउँदै हिँड्नुभएको छ, कोही आफ्ना अनेक असफलताका पीडा र तडपनहरू बोकेर, कुण्ठाहरू बोकेर, ती कुण्ठाहरू फ्याँक्ने, पोख्ने, छर्ने थलो बनाउन खोज्नुहुन्छ संसदलाई। त्यो हामीले बुझेका छौँ। तसर्थ यस्ता खालका क्रियाकलाप नगर्दा हुन्छ भन्छु। के किन ठुलो अपराध गरे यस्तो, यो मैले यस्तो सुने, थाहा पाएँ, यो कुरा गलत होस्, असत्य होस्, मैले सुनेको असत्य होस्, बा कुनै महान ठुलो कुरा जस्तो, कसैले के किन ठुलो भ्रष्टाचार गरेको जस्तो, यो असत्य होस्, होइन रहेछ भने नत्र म भनिदिन चाहन्छु चिसै पानीले नुहाउनुहुन्छ अन्तिममा, नत्र सत्र देशलाई, विकासको गतिलाई, समयको गतिलाई अगाडि बढ्नबाट रोक्न खोज्छ कसैले भने त्यो कुरा हामीलाई सह्य हुँदैन, पछाडि फर्काउन खोज्छ कसैले भने झन् साह्रो सह्य हुँदैन। यी कुराहरूमा युवाहरू सचेत हुनुपर्दछ, स्पष्ट हुनुपर्दछ। खेल्ने प्रयास अनेक हुन्छन्, भ्रम पार्ने प्रयास अनेक हुन्छन्, म पहिलो कुरा त युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू भ्रमबाट मुक्त हुनुहोस्, भ्रमबाट मुक्त भएर अगाडि बढ्नुहोस्।